दीपावली लक्ष्मी माताप्रति समर्पित पर्व हो, तर केवल लक्ष्मी माताको मात्र उपासना यसमा हुँदैन, यो ध्यान दिनुहोला। त्यति बेला लक्ष्मी नारायण दुवै भगवानको उपासना गर्नै पर्दछ। आजकल के भइराखेको छ भने दीपावलीमा त लक्ष्मी पूजा हो, लक्ष्मी पूजा गर्यो भने त धनै धन आउँछ। हिजो यहाँ एनाउन्समेन्ट हामी सुन्दै थियौँ, भोलिको आरती धन वर्षा गराउने आरती हो भनेको थियो है। आज धन वर्षा हुनेवाला छ, आउनुहोला झोला झाम्टा लिएर। तर धन वर्षा हुन्छ अवश्य, कसरी हुन्छ त भने लक्ष्मी सहित नारायणको पूजा गर्यो भने मात्र हो, केवल लक्ष्मीको पूजा गरेर मिल्दैन, ध्यान दिनुहोला। किन हामी आज के चलन आयो कि लक्ष्मीको तस्बिर ल्याएर केवल कमलमा बस्नुभएको लक्ष्मी माता एउटा घडा लिएर त्यहाँबाट सुनै सुनको सिक्काहरू खसालिरहेको दृश्यलाई पूजा गर्न रुचाउँछौँ, होइन? ताकि हाम्रो जीवनमा पनि सुनको नआए पनि चाँदीको त आओस् कमसेकम सिक्काहरू, त्यो नआए पनि एक दुईवटा डलर त आइलागोस् हातमा भनेर त्यो भावले हामी लक्ष्मीजीको उपासना गर्छौँ। पद्धति गलत छ, ध्यान दिनुहोला। आराधना गर्दा लक्ष्मी सहित नारायणको आराधना हुन्छ, सीता सहित रामको हुन्छ, शिव पार्वतीको, राधा कृष्णको, राधा दामोदरको। हेर्नु त हिजोसम्म राधाजीको दामोदर भगवानको मात्र दर्शन थियो, आज हेर्नुहोस् त हिजो आउनुभएको व्यक्तिहरूले राधा दामोदरको दर्शन छ। त्यस कारणले यसबाट बुझ्नुहोला, लक्ष्मी माताको मात्र होइन, नारायणको मात्र होइन, लक्ष्मी नारायणकै उपासना हुनुपर्दछ। रिजन के हो त भने लक्ष्मी माता यदि हजुरको जीवनमा आउनुहुन्छ प्रसन्न भएर, शुभ लक्ष्मी अष्टलक्ष्मीको बारेमा शास्त्रमा चर्चा आउँछ। त्यो लक्ष्मी माता यदि आउँदै हुनुहुन्छ भने एक्लै आउनुभयो भने उल्लु माथि बसेर आउनुहुन्छ, उल्लुले दिउँसो देख्दै देख्दैन, होइन के हो? अनि उल्लुले दिउँसो त उसले आँखा देख्दैन नि, अनि रातिमा लक्ष्मीजी आएर जानुहुन्छ, हामी निदाइरहेका हुन्छौँ, कति बेला आउनुभयो कति बेला जानुभयो थाहा हुँदैन, रातिमा आँखा देख्छ नि उल्लुले। अनि लक्ष्मी नारायण दुवैलाई बोलाइयो भने चाहिँ गरुड वाहनमा आउनुहुन्छ। गरुड त साक्षात वेद स्वरूप हो, साक्षात भगवानको पार्षद हुनुहुन्छ, उहाँ नित्य हुनुहुन्छ। त्यस्तो वाहनको साथमा आउनुभयो भने के होला? अनि बल्ल दिउँसोको बेलामा आउनुहोला, होइन? त्यही भएर साँझमा हामी लक्ष्मी पूजा गर्छौँ, तर लक्ष्मीको मात्र पूजा होइन, लक्ष्मी नारायणकै गर्नुपर्छ। अँध्यारो भयो पूजा गर्न ढिला भयो भने त उल्लुमा आउनुहुन्छ, हाम्रो घर पत्ता लगाउनुहुन्न होला, उल्लुले कहाँ जानुहुन्छ थाहा छैन। त्यस कारणले युगल उपासना भनिन्छ, दुवै शक्तिको उपासना हामीले गर्नुपर्दछ। यो चाहिँ दीपावलीको अत्यन्त महत्त्व हो। पिसाएर अनि घरको ठाउँ ठाउँमा लगेर राख्ने गाउँघरको दीपावली। जब इलेक्ट्रिक पावर पनि थिएन नेपालमा अथवा गाउँघरमा भने त्यति बेलाको दीपावली के हुन्थ्यो? हजुरआमाले खरानीमा हात राख्दै बनाएको कपासको बत्ती, अनि त्यति धेरै दियो किन्ने पैसा हुन्न थियो, केराको बोक्रा ल्याएर साना साना दियो बनाउँदै चोपेर, धेरै तेल चोप्ने पैसा हुन्न थियो, त्यो बत्ती निचोरेर अनि राखेर छोराछोरीलाई भनेर ल आज दीपावली मनाऊ। कति आनन्दमय दीपावली हुन्थ्यो। घरमा सबै परिवार एक साथमा बसेर अनि भगवान रामकै आगमनको उहाँकै लङ्का गएर त्यत्रो वर्षसम्म वनवासबाट फर्किनु भएको यो शुभ दिनलाई नै दीपावलीको उत्सवको रूपमा मनाउने पर्व हो यो। यहाँ विकृति गरेर पार्टी गरेर अब अहिले तिजमा आमाहरूले दर खाँदा पनि रेस्टुरेन्टमा गएर 5 स्टारमा गएर ननभेजहरू खाइरहनु भएको छ। हामी रिल्स भाइरल भएको देखिराखेका छौँ। यो हाम्रो परम दुर्भाग्य हो। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ सबै देवी देवता रमण गर्छन्, आनन्दित हुन्छन् भने आज नारीले के गरिरहनु भएको छ ध्यान दिनुहोला। तीजको व्रतको कुरा होइन, यहाँ विविध विकृतिहरू हामी देखिसकेका छौँ। स्कुलमा दसैँको छुट्टी हुन लाग्छ विद्यार्थीहरूको, मैले यो मेरो जन्मस्थानमै देखेको कुरा, कसैले केही भनेको छैन, हामी मौन नै रहन्छौँ। त्यो दिनमा नै टीका लगाइदिएर जमराहरू लगाएर बिदाई गर्ने यस्तो प्रचलन आइसकेछ यहाँ। तीजको त्यो दर खाने भनेको चाहिँ भोलिपल्ट व्रत हुन्छ, अनि राति 12 बजेभन्दा पहिला थोरै लिउँ किनकि भोलिलाई गाह्रो पनि नहोस्, जागरण पनि गर्नुपर्ने, त्यो नियमले सुपाच्य भोजन लिने चलन थियो पहिला ऋषि परम्परामा। अब अहिले त एक महिना अगाडिदेखि ओहो आज यहाँ दर खाने, भोलि उसको घरमा रे, पर्सि त्यो रेस्टुरेन्टमा, यस्तो विकृति ल्याउनु भयो। आमा माफ गर्नुहोला, त्यो हजुरको कर्तव्य होइन नि। धर्मलाई बचाउने हजुरले हो, संस्कार बचाउने हजुरले हो। आमा पहिलो गुरु। अनि आमाले भर्खरको छोरीलाई पनि लिएर गएपछि अनि त्यो छोरीले भोलि पार्टी गर्ने कि नगर्ने त गल्ती कसको, छोरीको हो र? भने त्यो विकृतिहरू आइसक्यो दीपावलीमा। त्यो दसैँमा त 9 दिनसम्म नवदुर्गा भवानीको पूजन गरेर, अङ्कुरारोपण गरेर, भगवान रामको आराधना गरेर दसौँ दिनमा त्यो विजयको खुसीलाई मनाउनको लागि जमरा लगाउने। त्योभन्दा पहिला पितृपक्ष हुन्छ, पितृपक्षमा जमरा राख्न मिल्दैन।
हैन, पहिल्यै उमारेर लामो लामो बनाएर रातो टीका लगाइदिएर टिचरहरूलाई एकदम रमाइलो गरेर खुसीको साथमा ह्याप्पी दसैँ भन्ने परम्परा देखेँ मैले। आँखाले देखेँ, हिँड्दै थिएँ बाटोमा, देख्दा अचम्म लाग्यो, दसैँ त आएकै छैन यहाँ त, यो दसैँको दृश्य कहाँबाट आयो भने त्यो खुसियाली मनाएको रे। उहाँहरूले त्यो व्याख्यान गर्नुभयो कि आजै अब दसैँको दिनमा त सबै घर घरमा हुन्छन्, यहाँ आउन मिल्दैन, सामूहिक रूपमा आजै मनाइयो। तीजको पनि त्यही भयो हैन, 15 दिन अगाडिबाट नै त्यो परम्परा भने त्यो गलत हो। त्यो प्रथा हाम्रो शास्त्रमा लेखिएको होइन, कुनै परम्परामा छैन, त्यसलाई विकृति भनिन्छ। त्यसबाट हामी मुक्त हुन आवश्यक छ। अनि त्यो पनि पितृपक्ष त पितृहरूको पक्ष हो, त्यति बेला राखेको जमरा पितृहरूले स्वीकार गर्नुहुन्छ। यदि केही पनि कर्म त्यति बेला गरिन्छ भने उहाँको निमित्त हुन्छ। त्यो जमरालाई साना साना बाबुहरूलाई लगाइदिन मिल्दैन, किनकि उहाँको बुवा आमा छौन्जेल उहाँहरूलाई पितृकर्ममा अधिकार हुँदैन। त्यस कारणले पनि त्यो दिनको जमरा लगाउनु राम्रो होइन। अनि अमावस्या घटस्थापनाको दिनबाट स्कुल छुट्टी हुने, अमावस्याको दिनमै टीका लाउने। हाम्रो यहाँ त टीका दशमीदेखि पूर्णिमासम्म हुन्छ, औँसीको दिनमा हुँदैन। अनि पितृपक्षको अन्तिम दिवस जसलाई अत्यन्त विशिष्ट मानिन्छ, त्यो दिनमा रातो टीका लाउन पनि हुँदैन। पितृको दिवस हो नि, त्यो दिन त अन्तिम विदाई गर्ने दिन हो। पहेँलो टीका लगाइन्छ, चन्दनहरू लगाइन्छ। रातोको सुरुवात घटस्थापनापछि मात्र हुन्छ। त्यसकारणले यो विकृति पनि समाजबाट हट्न आवश्यक जस्तो देखिन्छ। रमाइलोको लागि होइन, यसको विधि छ, नियम छ। त्यस्तै दीपावली पनि त्यस्तो हुन गयो अहिले। अब जहाँ बत्तीहरूको समूह भनेकै त्यो अब झालर लाइटहरू पनि लामो हुन्छन्, चम्किन्छन् भने दीप हो, त्यसको सम्मान छ, कुनै गाह्रो छैन, राम्रो हो, सजावट गर्नुपर्छ। तर लक्ष्य भने हाम्रो हृदयमा, हाम्रो जीवनमा भगवान रामको आगमन होस् भन्ने त्यस्तो भावना। त्यही भएर भगवान रामलाई मर्यादा पुरुषोत्तम भनिएको छ। उहाँ मर्यादामा रहनुहुन्छ सधैँ। भगवान कृष्ण लीला पुरुषोत्तम हुनुहुन्छ। त्यही भएर भगवान रामको बारेमा सन्तहरूले के भन्छन् त भने भगवान रामले जे गर्नुभयो त्यो हामीले गर्ने प्रयास गर्नु, अनि भगवान कृष्णले जे भन्नुभयो त्यो गर्ने प्रयास गर्नु। कृष्ण भगवानले गरे जस्तो गर्न हामी सक्दैनौँ। 6 दिनमा पुतना मार्ने शक्ति हामीमा छैन, गोवर्धन पर्वत उठाउने शक्ति हामीमा हुँदैन। त्यही भएर भगवान कृष्णले जे भन्नुभयो त्यसलाई पालन गर्नु भनेको उहाँले श्रीमद् भगवद् गीता हामीलाई दिनुभएको छ। त्यसमा भनेका वाक्यहरूलाई श्रवण गर्ने, पालन गर्ने। आदरणीय प्रभुजीले त महिनौसम्म गीताकै प्रवचन गर्नुहुन्छ हैन, यति दार्शनिक तरिकाले, यस्ता प्रमाणहरूको साथमा, एक एक शब्दमा शास्त्र प्रमाण बिना उहाँको वाणी निस्किँदैन। त्यस्तो साधक हुनुहुन्छ उहाँ। अहिले पनि उहाँको लाइब्रेरीमा गएर हेर्नुहोला, यस्ता प्राचीन पुस्तकहरू राखिएका छन् जसलाई रात दिन अध्ययन गरेर उहाँको माताश्री पनि, उहाँको जो धर्मपत्नी अर्धाङ्गिनी होइसन्छ, उहाँ पनि संस्कृतज्ञ हुनुहुन्छ, अध्ययन गर्नुहुन्छ, बच्चालाई प्रेरणा दिनुहुन्छ। भने भगवद् गीता भगवान कृष्णले भनेको वाक्य हो, त्यहाँ कुनै एउटा कहानी अथवा कथा छैन। हाम्रो जीवनलाई चाहिने हरेक सूत्रहरू त्यहाँ हामी प्राप्त गर्न सक्दछौँ भगवद् गीतामा। भगवान कृष्णले गरे जस्तो गर्न सक्दैनौँ, अनेक दानवहरूलाई संहार गर्नुभयो त्यो हामी सक्दैनौँ, तर उहाँले भनेको वाणीलाई जीवनमा उतार्नु पर्दछ, त्यो नै भगवान कृष्णको पूजा हो। नभए गएर धूप हल्लाएर हे भगवान यो काम बनाइदेऊ, 1 किलो लड्डु पक्का हैन, अर्कोचोटि आउँदा लड्डु, अब भगवान लड्डुको आश गर्दै गर्दै उसको काम बनाउनलाई लड्डुको घुस लिने व्यक्तिहरू होइन नि। त्यस कारणले उहाँले भनेको वचन पालन गर्ने अनि भगवान रामको नियम अनुसार चल्ने, भगवान रामले जे गर्नुभयो त्यो गर्ने भनेको। त्यही भएर आज्ञा गुरुनाम नविचारणीय, आफूभन्दा श्रेष्ठ व्यक्तिको आदेश कहिले पनि विचार योग्य हुँदैन। आदेश दिनुभयो भनेपछि त्यसलाई तुरन्तै मान्नुपर्छ, त्यहाँ किन्तु परन्तु इत्यादि शब्दलाई ल्याउनु हुँदैन। भगवानको त्यही नियम थियो नि, रघुकुल रीति सदा चली आई, प्राण जाए पर वचन न जाए। भगवान रामको परम्परामा त यो नियम थियो रे कि प्राण जान्छ तर वचन जान मिल्दैन हैन। त्यही भएर पिताले दशरथले वचन दिनुभएको थियो कैकेयी मातालाई, तिम्रो दुईवटा इच्छा पुरा गर्दछु भनेर। अनि अन्त्यमा आएर उहाँले कोप भवनमा गएर बिन्ती गर्नुभयो, हे महाराज, हे दशरथ, त्यो दुईवटा बाणी हजुरले दिनुभएको थियो काल धेरै काल पूर्व पुरा गर्ने समय आयो, के त अब भने भगवान रामलाई 14 वर्ष वनमा पठाइदिनु अनि मेरो छोरा भरतलाई राज्य दिनु, यो दुईवटा मेरो वचन हो भनेर मागे पछाडि राजाले दिएको वचनलाई अब काट्न मिल्दैन। तुरन्तै भोलिपल्टै त्यो हुनासाथ दशरथ राजाले प्राण त्याग गर्नुभयो नि रामको वियोगमा, हैन। प्राण जाए पर वचन नजाए भनेको प्रत्यक्ष प्रमाण छ। प्राण गयो त दशरथजी महाराजको, गएन र, तर वचन दिएको वचन उहाँले पुरा गरेरै छोड्नुभयो।
यस्तै जटायु महाराजको पनि प्राण गयो। बाटोमा रावणले विमानबाट सीता मातालाई हरण गरेर लाँदै गर्दा उहाँसँग युद्ध गर्ने क्रममा जटायुजी महाराजको पंखालाई रावणले काटेर जमिनमा खसालिदियो। आफ्नो वचन जबसम्म पुत्री भनेर सम्बोधन गर्नुहुन्थ्यो जटायु महाराजले सीता मातालाई, भने छोरीको रक्षा गर्ने एउटा पिताको सदैव कर्तव्य हो, चाहे प्राण जाओस् तर छोरी रक्षित हुनुपर्दछ। नारीको निमित्त त यति धेरै प्रोटेक्सनहरू छ नि हाम्रोमा। एउटा व्यक्तिले नसके अर्कोले पनि त्यहाँ गएर डिफेन्स गर्ने प्रयास गरिरहेको छ। जटायुजी महाराजले यति लामो युद्ध गर्नुभयो रावणसँग, अध्यात्म रामायणहरूमा आउँछ विषय। अन्त्यमा थाकेर हारेर आफ्नै पङ्ख काटिएर अनि जमिनमा खसेर उहाँको प्राण गयो। अनि भगवान रामको निमित्त भगवान रामलाई त्यो वचन दिएर पिताको वचनलाई पालन गरेर जङ्गल जाने क्रममा पिता समान जटायुलाई देखेर भगवान रामले जटायु महाराजको अन्तिम संस्कार गर्नुभयो। त्यहाँ गएर कस्तो महानता, आफ्नो पिताको लास पडिरहेको छ उहाँ, त्यहाँ जानु भएन उहाँ, किनकि जङ्गल गए पछाडि फर्किन मिल्दैन। त्यहाँ के भइरहेको छ थाहा छैन, तर बाटोमा पिता समान अर्को पिताको प्राण गएकोमा कोही छैन त्यो निर्जन वनमा, उहाँ स्वयंले उहाँलाई मुखाग्नि दिएर उहाँको उद्धार गर्नुभयो। त्यस्तो महानता भगवान श्रीराममा। त्यो आदर्शलाई पालन गर्नुपर्दछ। त्यसकारणले प्रातःकाल उठके रघुनाथा मात पिता गुरु ना वही माथा। तुलसीदासजीले भन्नुहुन्छ भगवान राम पहिला बिहान उठे पछाडि उहाँको नियम रहेछ आमा बुवा र गुरुको श्री चरणमा साक्षात नमन गर्ने, त्यो नियम थियो। अब अहिले बुवा छोरा सँगै बसेर एउटै टेबलमा राखेर अखाद्य अपेय वस्तुहरू पिउन पनि शरम गर्दैनन् भने चरण छुने त कुरा टाढेको हो, कहिले पनि हुँदैन त्यो। भने त्यो संस्कार नदिएको कसले? आमाले। आमाले भन्ने हो नि, बाबु पिता भनेको भगवान, गुरुर ब्रह्मा गुरुर देवो महेश्वर इत्यादि, र त्वमेव माता च पिता त्वमेव, हजुर नै पिता हजुर नै माता, पिता भनेको भगवान स्वरूप हुनुहुन्छ। पितृदेवो भव वेदले भन्छ, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यस्ता गुणहरू आउँछ नि वेदमा। अनि पितालाई भगवान सरह मान्नुपर्छ भन्ने कुरा आमाले सिकाउनको लागि आमाको पनि कर्तव्य हुन्छ। पतिर ब्रह्मा पतिर विष्णु पतिर देवो महेश्वर, पति नै उहाँको ब्रह्मा विष्णु महेश्वर सबै। पतिको बिना आदेशले गरेको व्रत पनि पूर्ण हुँदैन गृहस्थ जीवनमा गएको नारीहरूको लागि। पति परमेश्वर भन्दा ठुलो कुनै पनि हुँदैन। अर्धाङ्गिनी भनिन्छ नि, उहाँको आधा अङ्ग। यस्तै भगवान शिवको पनि आधा अङ्ग अर्धाङ्ग स्वरूप छ नि, हैन? माता पार्वती आधा स्वरूपमा आधा शिव भगवान। त त्यस्तै उहाँले गरेको पुण्य पतिलाई प्राप्त हुन्छ, यस्तो धारणा छ। उहाँले गरेको व्रतको अंश उहाँले पनि पाउनुहुन्छ भने पहिला त उहाँले आफ्नो परमेश्वरलाई प्रणाम गरेर आफ्नो बच्चालाई सिकायो भने पो बल्ल बच्चाले सिक्छ, हैन? अब यहाँ त पति पत्नीको बिचमा हाई हेलो पनि हुन्न, चर्को स्वरमा आवाज हुन्छ, नमन गर्ने त टाढेको कुरा, बच्चाले पनि त्यही सिक्छ, त्यही संस्कारमा ऊ पनि हुर्किन्छ। त्यसकारणले उहाँको आदर्श के हो त भन्दा प्रातःकालमा उठेर आमा बुवा र गुरुको चरणमा नमन नगरिकन उहाँले केही पनि कर्महरू सुरु नगर्ने र प्राण गइसक्दा पनि आफ्नो वचनलाई पुरा गरेर छोड्ने, यस्तो आदर्शका कुराहरूलाई भगवान श्री रामले हामीलाई दर्शाउनु भएको छ। हामी रामायण सुन्छौँ, राम सीताको झाँकी आउँछ हाम्रो बिचमा, त्यो नाचेको देखेर हामी आनन्दित हुन्छौँ, तर रामले भन्न खोजेको आदर्श के हो त्यो बुझ्दैनौँ। भरतजी महाराज जानुभयो रामजीलाई फर्काउनलाई बाटोमा, त्यहाँ जाँदै गर्ने क्रममा भरतजीले बिन्ती गर्नुहुन्छ, हे भगवान, हे राम, हजुर नगई अयोध्या वीरान भयो, सुनसान भइसक्यो, जानै पर्छ भन्दा होइन। हे भरत, बडा सुन्दर प्रसङ्ग छ वाल्मीकि रामायणमा कि हे भरत तिमी जाऊ र तिमीले त्यो अयोध्याको सुन्दर महलको राजगद्दीमा बसेर राज गर, म पनि ठुला ठुला जङ्गलको वृक्षहरूको तलहटीमा बसेर म आफूलाई यसैलाई राजगद्दी, यसैलाई सिंहासन भनेर सम्झिन्छु। हे भरत तिमी जानै पर्छ, तर म जान मिल्दैन, किनकि मलाई त पिताको आदेश छ, हैन? अनि पिताको आदेशलाई मैले पालन गर्नु मेरो पहिलो धर्म हो, मेरो पहिलो कर्तव्य हो, त्यस कारणले म जान मिल्दैन। आपस वेश उदास विशेषी 14 वर्ष राम वनवासी। तुलसीदासजीले भन्नुभएको छ कि तपस्वी वेशलाई धारण गरेर 14 वर्षसम्म वनवासमा रहेर तपस्वी बनेर बस्नु भन्ने आदेश छ, मैले त्यही भेषलाई धारण गर्नुपर्दछ। हे लक्ष्मण, यी वृक्षहरू नै मेरा प्रजा हुनेछन्, यहाँका चरा, साना साना जीवहरू, यहाँका वृक्षहरू, यहाँका मृग आदि गरेका जनावरहरू नै मेरा प्रजा हुन्। तिमी गएर अयोध्याका प्रजाहरूलाई शासन गर।
अनि तिम्रो लागि बडा सुन चाँदी हिरा मोती जडिएको पिताश्रीको आसन जुन स्वर्णमय सिंहासन छ त्यो तिम्रो लागि अत्यन्त अलंकार हुनेछ। मेरो लागि यो वृक्षहरूले सुन्दर छाया दिनेछन्, म यसमा नै सन्तुष्ट छु भनेर भगवान रामले यस्तो वर्णन गर्नुभएको छ। छायाम ते दिनकर भाहा, मेरो लागि यो तापलाई सहन गर्नलाई वृक्षहरूले सहयोग गर्नेछन्, मेरो भोजनको निम्ति यहाँका फलेका वृक्षको फलले सहायता दिनेछन्। तिमी गएर त्यो राजमहलमा 84 व्यञ्जनलाई आस्वादन गर हे भरत भन्दै फर्काउनुहुन्छ उहाँले वनवासबाट। यस्तो भेषमा उहाँ जङ्गल जानुभएको थियो, उहाँको आदर्श यस्तो थियो। अब आजकल त्यो चरित्र चित्रण गर्दै जाने क्रममा हामी जड भरतजी महाराजलाई यस्तो चरित्रको रूपमा हामीले चित्रण गरिरहेका छौँ कि उहाँ मूर्ख हो, पागल हो भनेर यस्ता शब्द हामी उच्चारण गरेका छौँ झाँकी देखाउँदा। त्यो अपराध हो, त्यो गर्नु हुँदैन। जड भरतजी जस्तो महान विभूतिलाई, उहाँ जस्तो ब्रह्मज्ञानी, 3 जन्मसम्मको पूर्वजन्मलाई ज्ञान गर्न सक्ने विभूतिलाई आज एउटा मूर्ख बनाएर जनताको सामु पठाइन्छ, पागल जस्तो गरेर प्रस्तुति दिइन्छ भने त्यो उहाँप्रतिको अपमान हो। त्यसकारणले भगवान राम, भगवान सीता बन्नको लागि त हामीमा त्यो आदर्श हुनुपर्दछ, त्यो आचरण हुनुपर्दछ, अनि मात्र बन्न मिल्छ। यहाँ अहिले के भयो, जो पनि आयो उठेर हेर्दा सुन्दर छ, हाइट राम्रो छ, नाच्न जानेको छ भने ल पछाडि रुममा जाउँ, राम सीता बनिहालौँ, बडा आनन्द आउँछ बन्नेलाई पनि, ओहो आज त म त भगवानै बने कि के हो, थाहा छैन हिजो खाएको चिज दाँतमा अड्किरहेको होला, तर यहाँ आएर सीता बन्दा गर्व गर्छन् कुनै नारीले भने त्यो गलत हो, सीता माताप्रतिको अपमान हो। अनि हामी त्यही हेर्न रुचाइरहेका छौँ भने प्रस्तुति गर्नेले त त्यो गरि नै हाल्छ नि। हामीले यो कुरालाई गम्भीरताले लिन आवश्यक छ। सुदामाजी जस्तो महान विभूति, भगवान कृष्णको स्वयं साथी, एकै ठाउँमा बसेर पढ्नु भएको व्यक्तिलाई उहाँको त अवस्था थियो, उहाँ एउटा अत्यन्त निर्धन हुनुहुन्थ्यो, परन्तु ब्रह्मज्ञानी हुनुहुन्थ्यो, भगवानमा लीन हुनुहुन्थ्यो। चाहनुहुन्थ्यो भने तपश्चर्याद्वारा एउटा अलग्गै पृथ्वी बसाउन सक्नुहुन्थ्यो सुदामाजीले। अब आज उहाँ जब जाने क्रममा पाउमा चप्पल छैनन्, कङ्कडहरू बिजेर रगत भएको छ, लगाउने वस्त्र छैन, त्यही वस्त्र आधा बेरेर नुहाउने, आधा लगाउने, आधा जमिनमा राखेर सुकाउने त्यो जमाना थियो। सद्गृहस्थ हुनुहुन्थ्यो, सुशीलाजीको साथमा निवास गर्ने, अन्न थिएन, चार घरबाट जे मागेर पायो त्यही नै खाने। अब यहाँ भइरहेको के छ अहिले? उहाँको त अवस्था थियो, लगाउने एउटा बनियान पनि थिएन, चप्पल किन्ने पैसा थिएन। त्यो अवस्थाको सुदामाजी जस्तो महापुरुषलाई नच्यातिएको कपडा च्यातेर आज के भइरहेछ त्यही होइन, लङ्गडो नभएको गोडालाई लङ्गडोको नाटक गरेर लट्ठी टेक्न लगाएर अनि अरे द्वार पालौँ कन्हैया से कह दो होइन भने, अनि त्यो देखाइरहेका छौँ हामी यहाँ भने त्यो गलत हो, उहाँको अपमान हो। अनि ती सुदामाजीको झोलीमा बासमती चामल राखिदिएर, उहाँले बासमती चामल हो र 5-6 घरबाट ल्याएको एक एक मुठी अन्न, त्यो पनि टुक्रिएको, त्यो जुन केलाएर बचेको, त्यसलाई भगवान कृष्णले ग्रहण गरेर भन्नुहुन्छ कि आज म आहा बडा सन्तुष्ट भएँ, आज तृप्त भएँ। एकचोटि खानुभयो, अरू सब रुक्मिणी आमालाई भनेर दरबारमा एक एक गेडा भए पनि वितरण गर्न लगाउनु भयो। यो महाप्रसाद हो, यसलाई त्याग गर्नु हुँदैन। यहाँ दुई मुठी बासमती चामल राखेर एक दुईवटा फल एउटा झोली झुन्डाइदिने, लङ्गडोको नाटक गर्न लगाएर टी सर्टहरू च्यातेर अरे द्वार पालौँ भन्दै उहाँबाट आउनुहुन्छ। भक्तहरूले 5-5 रुपियाँ उहाँको झोलीमा हालिदिनुहुन्छ, त्यही ल्याएर गुरुदेवलाई समर्पण गरिन्छ। अनि गुरुदेव जय सियाराम। यस्तो गर्ने र गराउने दोनों नरकमै ठेलम ठेला भनेको छ। गर्ने र गराउने नरकमै हो, उपाय छैन, हुँदैन नि, प्रक्रिया होइन त्यो। रामानन्द सागरजीको रामायण हेर्नुहोस् न, हेर्नै छ भने यदि त्यहाँ बसेर हेर्दा अहिले पनि अरुण गोविलजी उहाँ मेरो आदर्श हो। मैले उहाँलाई मरिसस कन्ट्रीमा जाँदा उहाँको दृश्य उहाँले आफै पनि भन्नुभएको छ, म प्रति बहुतै एउटा भ्रातृभाव छ उहाँको, जुन भगवान राम बन्नुभएको थियो रामानन्द सागरजीको रामायणमा। त हामी पनि मरिससमा कार्यक्रम थियो, त्यहाँ जाने क्रममा उहाँ बाटोबाट आउँदै गर्दा सब व्यक्ति टाढीबाट गाडी रोकेर हिँड्दै आएर पुरै लम्बसार परेर रोडमै जय सियाराम जय श्रीराम जय, अहिले पनि त्यो है। तर उहाँको आचरण के थियो के थिएन थाहा छैन। आज धेरै घरहरूमा उहाँकै तस्बिर राखेर भगवान रामको पूजा गरिन्छ। अहिले पनि उहाँहरू हुनुहुन्छ, लक्ष्मणजी हुनुहुन्छ, सीता माता पनि अहिले पनि हुनुहुन्छ। पहिला त्यस्तो स्लिम हुनुहुन्थ्यो, अहिले मोटो हुनुहुन्छ। हामी धेरैचोटि दर्शन गरेका छौँ उहाँको। त्यही भाव जागृत हुन्छ। अहिले देख्दा पनि उहाँलाई सबैले सीता आमा नै भन्छन् भनेपछि त्यो आदर्श हुनु पर्यो नि। यहाँ त कसको पति हो थाहा छैन, कसको पत्नी हो थाहा छैन, ल्याएर दुईटालाई सीताराम बनाइदियो, मिल्छ र? यदि कोही पति पत्नी त्यो आचरणमा छ भने उनीहरू सीताराम बन्न मिल्छ, नभए एउटा दाजु एउटा बहिनी सीताराम बन्न मिल्दैन। राम र सीताको सम्बन्ध दाजु बहिनीको होइन, पति पत्नीको हो नि। या त आफ्नै पति पत्नी हो भने शिव पार्वती बन्न मिल्छ, नभए मिल्दैन। बहुत गाह्रो छ हजुर त्यसको त्यो रूप धारण गर्न पाउनु सौभाग्य हो भन्ने ठान्ने व्यक्तिहरूको लागि पनि यो हानिकारक हो, यसले राम्रो सद्बुद्धि दिँदैन। त्यसकारणले त्यो अवस्थामा उहाँलाई देख्दै गर्दा सबले सम्मान गरेको देख्दा बल्ल थाहा हुन्छ कि राम भगवानको आदर्श के हो भन्ने कुरा। त्यहाँ भएका चरित्र चित्रणहरू कति सटिक तरिकाले गरिएका छन् त्यसप्रति हामीले ध्यान दिन आवश्यक छ। यदि ज्ञान लिनै छ भने सुदामा चरित्र पढ्न पाइन्छ, अनेक सोसल साइटमा सुन्न पाइन्छ, त्यो सुनेर ज्ञान लिने हो नि। यहाँ नाटक हेरेर अनि सुदामालाई 5 रुपियाँ दिएर ओहो ल हामीले त सुदामालाई दियौँ भन्ने सोचेर होला, त्यो दिएको 5 रुपियाँ पनि गएको कहाँ छ, त्यसले गरेको के छ भन्ने कुरा हामीलाई थाहा हुन जरुरी हुन्छ। नभए शास्त्र भन्छन् कि यदि नराम्रो ठाउँमा यदि दान गरिन्छ भने दातारम नरकम नयेत, त्यो दिने व्यक्तिलाई नै त्यो दानले नरक लैजान्छ। गरेको त राम्रै हो, पैसै दिएको हो, तर जानुपर्छ कहाँ? नरकमा। दिए भन्दैमा हुँदैन, त्यस्तो छ। त्यस कारणले त्यो आदर्शलाई मानेर नै हामी दीपावली पर्व मनाउँछौँ। दीपावली लक्ष्मी माताप्रति समर्पित पर्व हो, तर केवल लक्ष्मी माताको मात्र उपासना यसमा हुँदैन, यो ध्यान दिनुहोला। त्यति बेला लक्ष्मी नारायण दुवै भगवानको उपासना गर्नै पर्दछ।